सूर्योदय हुनुभन्दा करिब 1:15 देखि 1.5 घण्टा अगाडिको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। सामान्यतया बिहान 3:30 देखि 5:30 बजेसम्म। यो यस्तो समय हो जब प्रकृतिमा शान्ति, शुद्धता र सकारात्मक ऊर्जाको बहाव सबैभन्दा बढी हुन्छ। यो समयमा उठ्ने व्यक्ति शारीरिक, मानसिक र आध्यात्मिक रूपमा बलियो र तेजस्वी बन्छ। भगवान बुद्धका अनुसार प्रकृतिसँग एकाकार भएर अनुशासित जीवन बिताउनेले नै सत्यको बोध गर्छ। ब्रह्म मुहूर्तमा उठ्नु भनेको केवल निद्रा त्याग्नु मात्र नभई आफूलाई प्राकृतिक चक्रसँग जोड्नु र आत्मविकासको बाटोमा लाग्नु हो। ब्रह्म मुहूर्तमा उठ्नुका 25 फाइदाहरू। 1. तीखो स्मरणशक्ति। यो समयमा मस्तिष्क निकै सक्रिय र शान्त हुने भएकोले पढेका कुराहरू छिटो बुझिन्छ र लामो समयसम्म सम्झना रहन्छ। 2. शरीरको शुद्धि। बिहान चाँडो उठ्दा शरीरका भित्री अङ्गहरूले राम्रोसँग काम गर्छन्, जसले गर्दा शरीरका विषाक्त पदार्थहरू सजिलै बाहिर निस्कन्छन्। 3. ध्यानका लागि उत्तम। चारैतिर शान्ति हुने भएकाले यो समय एकाग्रता र ध्यान मेडिटेसनका लागि सबैभन्दा उपयुक्त हुन्छ। 4. दिनभर ऊर्जावान। बिहानको स्वच्छ हावा र ऊर्जाले शरीरलाई दिनभर ताजगी र स्फूर्ति प्रदान गर्छ। 5. भित्री शान्ति। प्रातःकालको समयमा गरिने साधनाले मनलाई स्थिर र शान्त बनाउँछ। 6. स्वच्छ अक्सिजन। यो समयमा वायुमण्डलमा अक्सिजनको मात्रा बढी र प्रदूषण कम हुने हुँदा फोक्सो स्वस्थ रहन्छ। 7. सकारात्मक सोच। दिनको सुरुवात राम्रो भएपछि मनमा नराम्रा विचार आउन पाउँदैनन्। 8. सृजनशीलतामा वृद्धि। शान्त दिमागले नयाँ र मौलिक योजनाहरू बुन्न मद्दत गर्छ। कलाकार र लेखकहरूका लागि यो गोल्डन टाइम हो। 9. तनावबाट मुक्ति। बिहानको शान्तिले चिन्ता, छटपटी र डिप्रेसन जस्ता मानसिक समस्या कम गर्न ठूलो मद्दत गर्छ। 10. आत्मज्ञानको प्राप्ति। संसारको कोलाहल सुरु हुनुअघि आफूलाई बुझ्ने र चिन्ने अवसर मिल्छ। 11. निरोगी शरीर। नियमित चाँडो उठ्ने व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ। 12. समयको सही सदुपयोग। चाँडो उठ्दा अरूभन्दा 2-3 घण्टा बढी समय पाइन्छ, जसले गर्दा हतार नगरी कामहरू पूरा गर्न सकिन्छ। 13. आध्यात्मिक उन्नति। यो समयमा ब्रह्माण्डीय शक्ति बढी हुने भएकाले प्रार्थना वा पूजापाठको फल बढी मिल्ने विश्वास गरिन्छ। 14. गहिरो निद्रा। बिहान चाँडो उठ्ने व्यक्तिको जैविक घडी, बायोलोजिकल क्लक मिल्ने हुनाले राति समयमै र राम्रो निद्रा लाग्छ। 15. अनुशासनको जग। बिहानको आलस्य त्याग्न सक्ने व्यक्तिले जीवनका अन्य चुनौतीहरू पनि सजिलै सामना गर्न सक्छ। 16. पाचन प्रणालीमा सुधार। बिहानको सक्रियताले मेटाबोलिजम सुधार्छ, जसले गर्दा खाएको कुरा राम्रोसँग पच्छ। 17. स्पष्ट निर्णय क्षमता। अलमल नभएको शान्त दिमागले जीवनका महत्त्वपूर्ण निर्णयहरू सही तरिकाले लिन सक्छ। 18. पारिवारिक सामञ्जस्य। आफ्ना व्यक्तिगत काम बिहानै सकिने हुनाले बाँकी समय परिवारसँग गुणस्तरीय समय दिन सकिन्छ। 19. प्रकृतिसँग सामिप्य। चराचुरुङ्गीको आवाज र झुल्के घामसँगै उठ्दा जीवनमा एक किसिमको प्राकृतिक लय आउँछ। 20. आत्मविश्वासमा वृद्धि। आफ्नो दिनको नियन्त्रण आफैसँग हुँदा मनमा छुट्टै साहस र विश्वास पलाउँछ। 21. स्वच्छ वातावरणको लाभ। गाउँ होस् या सहर, बिहानको समयमा वातावरण सबैभन्दा शुद्ध हुन्छ। 22. मनको सन्तुष्टि। दिनभरका कामहरू समयमै सकिँदा मनमा सन्तोष र खुसी मिल्छ। 23. दीर्घायु। अनुशासित दिनचर्या र स्वस्थ बानीले मानिसलाई दीर्घायु बनाउँछ। 24. राम्रा बानीको विकास। चाँडो उठ्ने बानीले बिस्तारै व्यायाम, योग र स्वस्थ खानपान जस्ता अन्य राम्रा बानीहरू पनि निम्त्याउँछ। 25. आकर्षक व्यक्तित्व। शारीरिक स्वस्थता र मानसिक शान्तिले गर्दा व्यक्तिको अनुहारमा छुट्टै चमक र आकर्षण देखिन्छ। धेरै समय अघि एउटा गाउँमा रमण नामका युवक बस्थे। उनी मेहनती त थिए, तर सधैँ तनाव र अशान्तिमा रहन्थे। उनलाई लाग्थ्यो, म यति धेरै काम गर्छु तर म किन खुसी छैन? एक दिन गाउँमा भगवान बुद्ध आउनुभयो। बुद्धले भन्नुभयो, जो व्यक्ति ब्रह्म मुहूर्तमा उठेर ध्यान गर्छ उसको जीवनको दिशा र दशा दुवै बदलिन्छ। रमणले यो कुरा मनन गरेर अर्को दिनदेखि नै बिहान उठ्ने निदो गरे। सुरुका केही दिन गाह्रो भए पनि बिस्तारै उनलाई बिहानको त्यो शान्त समय निकै प्रिय लाग्न थाल्यो। उनको मनमा शान्ति छायो र काम गर्ने ऊर्जा पनि बढ्यो। पछि रमणले बुद्ध कहाँ गएर भने, गुरुदेव, मैले बुझेँ, बिहान चाँडो उठ्नु भनेको केवल निद्रा त्याग्नु मात्र नभई आफूलाई प्राकृतिक चक्रसँग जोड्नु र आत्मविकासको बाटोमा लाग्नु हो।
अब यी 25वटा फाइदापछि हामी एउटा अडियो बुक सुन्नेछौँ।
यसले हाम्रो अनकन्सियस माइन्डमा छिटो उठ्नका लागि छाप दिनेछ र तपाईँ पनि सजिलैसँग बिहान आफै उठ्नुहुनेछ। आउनुहोस्, सुरु गरौँ।
साथीहरू, आजको यो कुराकानी केवल बिहान चाँडै उठ्नुपर्छ भन्ने अर्ती मात्र होइन। यो त आफ्नो जीवनलाई आफ्नै मुठीमा राख्ने कलाको बारेमा हो। संसारमा जति पनि सफल मानिसहरू छन्, उनीहरूमा एउटा गजबको समानता भेटिन्छ। उनीहरू त्यति बेला उठ्छन् जब सारा संसार निद्राको गहिरो सपनामा हुन्छ। तपाईलाई लाग्ला बिहानको त्यो चिसो हावामा त्यस्तो के जादु छ र? सोच्नुहोस् त, बिहानको त्यो समय जहाँ न त मोबाइलको घन्टी बज्छ न कसैको हो हल्ला हुन्छ। यो यस्तो समय हो जहाँ तपाईको शरीर, मन र आत्मा सबैभन्दा शक्तिशाली अवस्थामा हुन्छन्। यही बेला तपाईले आफ्ना पुराना नराम्रा बानीलाई पखालेर नयाँ लक्ष्यको बाटो कोर्न सक्नुहुन्छ। बिहान चाँडै उठ्नु केवल एउटा बानी मात्र होइन, यो त बाँच्ने शैली हो। सूर्य उदाउनु अघि अर्थात् ब्रह्म मुहूर्तमा उठ्नुको अर्थ हो आफ्नो दिन सुरु हुनुभन्दा पहिले नै आफ्नो मनमाथि विजय पाउनु हो। स्टिभ जब्सदेखि एलन मस्कसम्म सफल मानिसहरू सबैले एउटै कुरामा विश्वास गर्छन्। जसले आफ्नो बिहानीलाई बसमा राख्न सक्छ, उसले आफ्नो पुरै जीवनलाई बसमा राख्न सक्छ। सफलताको पहिलो पाइला घडीको अलार्मले होइन, तपाईको बलियो उद्देश्यले सुरु हुन्छ। आउनुहोस्, आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याउनका लागि आज एउटा सानो बिउ रोपौं। अध्याय 1, चाँडै उठ्नुको पछाडि लुकेको विज्ञान। बिहान 4 देखि 5 बजेको बीचमा उठ्ने मानिसहरू दिनभरि किन यति धेरै जोसिलो र फुर्तिलो देखिन्छन्? यसको पछाडि कुनै जादु होइन, बरु एउटा गहिरो विज्ञान लुकेको छ। जब तपाईँ बिहान सबेरै उठ्नुहुन्छ, तपाईको मस्तिष्क एउटा विशेष अवस्थामा हुन्छ, जसलाई वैज्ञानिकहरू अल्फा स्टेट भन्छन्। यो यस्तो समय हो जहाँ तपाईको सोच्ने शक्ति निकै तीव्र हुन्छ र दिमागले नयाँ कुराहरू छिटो समात्न सक्छ। बिहानको पहिलो 3 घण्टा 4 देखि 7 बजेसम्म हाम्रो शरीरमा कर्टिसोल नामक हर्मोन प्राकृतिक रूपमै सक्रिय हुन्छ। यो हर्मोनले हामीलाई चनाखो र उत्साहित राख्न मद्दत गर्छ। त्यसैले यो समयमा तपाईले गरेको पढाइ, नयाँ कामको योजना वा कुनै सिप सिक्ने प्रयास अरू बेलाभन्दा धेरै गुणा बढी प्रभावकारी हुन्छ। सफल व्यक्तिहरूले बिहानको यो समयलाई त्यसै सुनौलो समय भनेका होइनन्। त्यसैले साथीहरू, यदि तपाईँ यो समयमा पढ्नुहुन्छ, आफ्नो कामको योजना बनाउनुहुन्छ वा कुनै नयाँ सिप सिक्नुहुन्छ भने तपाईको दिमागले त्यसलाई अरू बेलाभन्दा धेरै गुणा छिटो टिप्न सक्छ। सफल मानिसहरूले बिहानको समयलाई त्यसै सुनौलो समय भनेका होइनन्। विज्ञानले मात्र होइन, मनोविज्ञानले पनि के भन्छ भने चाँडै उठ्ने मानिसहरूले आफ्नो दिनको सुरुवात एउटा स्पष्ट लक्ष्यका साथ गर्छन्। तर ढिलो उठ्नेहरू, उनीहरू केवल परिस्थितिको दबावमा वा बाध्यताले उठ्छन्। उनीहरूको पूरा दिन अलमलमै बित्छ र बिस्तारै यो अलमल उनीहरूको पूरा जीवनमा फैलिन्छ। एउटा रोचक अनुसन्धानले भन्छ, बिहान चाँडै उठ्ने मानिसहरूमा आत्मनियन्त्रण र सकारात्मक सोच अरूभन्दा 60% बढी हुन्छ। बिहानको त्यो एकान्तमा तपाईले आफ्नै भित्री आवाज सुन्न सक्नुहुन्छ। संसारले भन्छ बिहान उठ्नु निकै गाह्रो काम हो, तर सफल मानिसहरू भन्छन् बिहानको यो मिठो निद्राको त्याग नै सफलताको पहिलो खुड्किलो हो। जसले केही घण्टाको निद्रा त्याग्न सक्छ, उसले आफ्ना सपनाहरू पूरा गर्न जीवनका हरेक घण्टामाथि विजय पाउन सक्छ। त्यसैले आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो बिहानीको नियम बदल्नुहोस्।
अध्याय 2, ब्रह्म मुहूर्तको शक्ति। ब्रह्म मुहूर्त कुनै साधारण समय होइन, यो त आफैलाई बदल्ने एउटा महान अवसर हो। जब बाहिरी संसारको हो हल्ला शान्त हुन्छ, तब तपाईको आत्माको आवाज प्रष्ट सुनिन्छ। जब संसार सुतिरहेको हुन्छ, त्यतिबेला उठ्ने मानिसहरूले आफ्नो भविष्यको जग बलियो बनाइरहेका हुन्छन्। वैज्ञानिक रूपमा हेर्ने हो भने पनि यो समयमा हाम्रो मस्तिष्कमा सेरोटोनिन र डोपामाइन जस्ता ह्याप्पी हर्मोनहरू बढ्छन्। यसले तपाईलाई खुसी, आत्मविश्वासी र सन्तुलित बनाउँछ। यो समयमा तपाईले गरेको ध्यान, व्यायाम वा योजना सिधै तपाईको अन्तर्मनमा पुग्छ। चर्चित पुस्तक द 5 AM क्लबका लेखक रबिन शर्मा भन्छन्, बिहान 5 बजे उठ्ने बानी बसाल्नुहोस्, तपाईले जीवनमा चाहेका हरेक कुरा सजिलै पाउनुहुनेछ। उनी बिहानको पहिलो घण्टालाई विजयको घण्टा भन्छन्। यसलाई 3 भागमा बाँड्न सकिन्छ। 1, पहिलो 20 मिनेट शरीरलाई जगाउन अलिकति हलचल वा व्यायाम। दोस्रो 20 मिनेट मन शान्त पार्न ध्यान र भगवान वा प्रकृतिप्रति कृतज्ञता।
तेस्रो अन्तिम 20 मिनेट केही नयाँ कुरा सिक्न वा पढ्नका लागि। यदि तपाईले यो 60 मिनेटको सूत्रलाई अनुशासनका साथ अपनाउनु भयो भने केही हप्तामै तपाईको जीवनमा चमत्कार हुन थाल्छ। सुरु सुरुमा तपाईको शरीर र मनले तपाईलाई रोक्न खोज्नेछ, एकछिन अझै सुत भनेर लोभ्याउनेछ। तर याद राख्नुहोस्, यही त्यो लडाईँ हो जहाँबाट एउटा विजेताको जन्म हुन्छ। जसले यो भित्री अल्छीपनलाई जित्छ, उसले बिस्तारै आफ्नो मनलाई आफ्नो कब्जामा पार्छ र जसले आफ्नो मन जित्छ, उसले संसार जित्छ। जहाँ तपाईँ आफैसँग एउटा पवित्र वाचा गर्नुहुन्छ कि तपाईँ अब भिडमा हराउने एउटा अनुहार मात्र हुनुहुने छैन, तपाईँ आफ्नै दिशा आफै तय गर्ने आफ्नो जीवनको मालिक बन्नुहुनेछ। जब सारा संसार अझै ओछ्यानको न्यानोमा अल्झिरहेको हुन्छ, ठिक त्यति बेला तपाईँ भिडबाट अलग उभिएर भन्नुहुन्छ, अब जाग्ने समय भयो। यही सानो फरकले नै तपाईलाई साधारणबाट असाधारण र सफल बनाउँछ। अध्याय 3, सफल मानिसहरूको सिक्रेट दिनचर्या। संसारका हरेक सफल व्यक्तिको जीवनमा एउटा कुरा समान हुन्छ, उनीहरूको बिहानीको नियम। चाहे ती एलोन मस्क हुन्, टिम कुक वा the rock Dwayne Johnson, उनीहरूले आफ्नो बिहानीलाई यत्तिकै खेर जान दिँदैनन्। उनीहरूका लागि बिहानको समय भनेको भाग्य निर्माण गर्ने समय हो। अनुसन्धानले के देखाएको छ भने जसले आफ्नो दिनको सुरुवात एउटा निश्चित नियमबाट गर्छन्, उनीहरूको निर्णय लिने क्षमता र एकाग्रता, फोकस अरूको तुलनामा 80% बढी हुन्छ। सफल मानिसहरू बिहान उठ्ने बित्तिकै फोन चलाएर दुनियाँको कुरा सुन्दैनन्, बरु उनीहरू आफ्नो अन्तरात्माको आवाज सुन्छन्। स्टिभ जब्स हरेक बिहान ऐना अगाडि उभिएर आफैलाई एउटा प्रश्न सोध्थे, यदि आज मेरो जीवनको अन्तिम दिन हुन्थ्यो भने के म आज त्यही काम गर्थे जुन म गर्न गइरहेको छु? यो एउटै प्रश्नले उनलाई जीवनको प्राथमिकता बुझाउँथ्यो। त्यस्तै टिम कुक बिहान 4 बजे उठेर इमेल हेर्नु अघि व्यायाम गर्छन्। उनी भन्छन्, जब शरीर बलियो हुन्छ तब मात्र दिमागले घोडा झैँ कुद्न सक्छ। रबिन शर्माले यसलाई हिरो our भनेका छन्। यो यस्तो समय हो जहाँ तपाईँ आफ्नो भित्री शक्तिलाई जगाउनुहुन्छ। विज्ञान अनुसार बिहानको 20 मिनेट व्यायाम गर्दा मस्तिष्कमा BDNF नामक प्रोटिन बन्छ, जसले मस्तिष्कका कोषहरूलाई सक्रिय बनाएर तपाईको सोच्ने शक्तिलाई धारिलो बनाउँछ। यो समय भनेको आत्ममन्थनको समय हो, जहाँ तपाईँ आफ्ना लक्ष्यहरू सम्झिनुहुन्छ र आफूसँग भएका कुरामा खुसी हुनुहुन्छ। सिक्ने समय हो, जहाँ तपाईँ पुस्तक पढ्नुहुन्छ वा केही नयाँ कुरा सुन्नुहुन्छ। यो बेला दिमाग यति भोको हुन्छ कि यसले जे पायो त्यही अमृत समान ग्रहण गर्छ। सफल मानिसहरू परिस्थितिका कठपुतली बन्दैनन्, उनीहरू आफै आफ्नो परिस्थितिका निर्माता हुन्। बिहानको त्यो सुनसान मौनतामा एउटा अद्भुत शक्ति लुकेको हुन्छ, जसले तपाईलाई संसारको कोलाहलबाट बाहिर निकालेर तपाईको वास्तविक पहिचानसँग जोडिदिन्छ। त्यसैले साथीहरू, सफलताको रहस्य केवल चाँडै उठ्नुमा मात्र छैन, बरु बिहानको त्यो पहिलो घण्टालाई कत्तिको इमान्दारिताका साथ जिउनुहुन्छ भन्ने कुरामा छ। जसले आफ्नो बिहानीलाई जित्यो, उसले आफ्नो पुरै जीवन जित्यो।
अध्याय 4, भित्री लडाईँ, आफैसँगको युद्ध। जब तपाईँ बिहान चाँडै उठ्ने प्रयास गर्नुहुन्छ, ठिक त्यतिबेला एउटा भयानक युद्ध सुरु हुन्छ। यो युद्ध तपाईको ओछ्यानसँग होइन, बरु आफ्नै मनसँग हुन्छ। बिहानको त्यो मिठो निन्द्रामा जब अलार्म बज्छ, मनको एउटा कुनाले फकाउँछ, बिचरा आज त कति थकित छस्, 5 मिनेट अझै सुत्न। तर त्यही बेला अर्को एउटा सानो तर बलियो आवाजले भन्छ, होइन, त उठ्नै पर्छ, यो तेरो सपना पूरा गर्ने समय हो। साथीहरू, सफल मानिसहरू कोही सुपरम्यान वा महान मानव हुँदैनन्। उनीहरू र हामीमा फरक यति मात्र हो कि उनीहरूले यो भित्री सङ्घर्षमा हरेक पटक आफ्नो आलस्यलाई हराउँछन्। हाम्रो मन सधैँ सजिलो र आरामदायक बाटो खोज्छ, तर सफलता सधैँ असुविधाको बाटोमा हिँड्नेलाई मात्र मिल्छ। जब तपाईँ हरेक बिहान आफ्नो निन्द्रा र मनको नकारात्मक आवाजलाई जित्नुहुन्छ, तब तपाईँले बिस्तारै आफ्नो डर र आफ्ना सीमाहरूलाई पनि जित्न थाल्नुहुन्छ। विज्ञानले के भन्छ भने जब तपाईँ आफैलाई अनुशासनमा राख्नुहुन्छ, तपाईको मस्तिष्कले एउटा नयाँ न्युरल प्याटर्न बनाउँछ। यसलाई भनिन्छ आत्मनियन्त्रणको चक्र। जति धेरै तपाईँ यो बानी दोहोर्याउनुहुन्छ, तपाईको इच्छा शक्ति त्यति नै बलियो हुँदै जान्छ। बिहान सबेरै उठ्ने बानीले तपाईलाई एउटा ठूलो पाठ सिकाउँछ। तपाईँ आफ्ना इच्छाहरूको दास होइन, बरु आफ्ना निर्णयहरूको मालिक हुनुहुन्छ। यही त्यो मानसिक ताकत हो जसले एउटा साधारण मान्छेलाई लिडर बनाउँछ। संसारमा धेरै मानिसहरू केवल मोटिभेसनको खोजीमा हुन्छन्, तर सफल मानिसहरू अनुशासन रोज्छन्।
किनकि मोटिभेसन मौसम जस्तै बदलिरहन्छ, तर अनुशासन स्थायी हुन्छ। चाहे मन लागोस् या नलागोस्, चाहे थकान होस् या निन्द्रा, अनुशासनले तपाईलाई रोकिन दिँदैन। याद राख्नुहोस्, जसले आफैलाई जितिसकेको हुन्छ, उसका लागि संसारको कुनै पनि चुनौती ठूलो हुँदैन। यो भित्री लडाईँ जित्न सजिलो त छैन, तर हरेक जितसँगै तपाईले आफ्नो पुरानो र कमजोर रूपलाई पछाडि छोड्दै जानुहुन्छ। एक दिन जब तपाई सफलताको उचाइमा पुगेर पछाडि फर्केर हेर्नुहुन्छ, तब तपाईलाई महसुस हुनेछ ती साना लाग्ने बिहानीका जितहरू नै तपाईको जीवनको सबैभन्दा ठूलो सम्पत्ति रहेछन्। सफल मानिसहरूले हरेक बिहान कुनै चमत्कार गर्दैनन्, उनीहरूले त केवल हरेक दिन आफ्नो मनलाई जितेर आफूलाई नयाँ जन्म दिन्छन्। अध्याय 5, निरन्तरताको जादु, the power of consistency. साथीहरू, सफलता कुनै एक दिन चाँडै उठ्दैमा आउँदैन, बरु यो त हरेक दिनको निरन्तरताको फल हो। निरन्तरता नै त्यो साँचो हो जसले सफलताको ढोका खोलिदिन्छ। सुरुका केही दिन तपाईलाई निकै कठिन हुनेछ। निन्द्राले तपाईलाई तान्नेछ, शरीर आलस्यले भरिनेछ र मनले हजारौं बहाना बनाउनेछ। तर जसले यो असुविधालाई झेल्न सक्छ, उसले केही हप्तामै आफ्नो जीवनमा जादु देख्न थाल्छ। बिस्तारै चाँडै उठ्नु तपाईको बाध्यता होइन, एउटा प्यारो बानी बन्नेछ। वास्तवमा समस्या उठ्नुमा होइन, बरु परिवर्तनलाई स्वीकार नगर्ने हाम्रो दिमागको स्वभावमा छ। हाम्रो मस्तिष्क सधैँ कम्फर्ट जोनमा बस्न चाहन्छ, तर जब तपाईँ एउटै कामलाई दिनौँ दोहोर्याउनुहुन्छ, दिमागले नयाँ बाटो बनाउँछ र त्यही काम सजिलो लाग्न थाल्छ। जब तपाईँ हरेक बिहान उठेर ध्यान, व्यायाम र अध्ययनलाई आफ्नो दिनचर्या बनाउनुहुन्छ, तपाईको अन्तर्मनले यसलाई स्वीकार गर्छ। यसले तपाईको काम गर्ने क्षमता मात्र बढाउँदैन, बरु तपाईको आत्मसम्मान पनि बढाउँछ। संसारका महान व्यक्तित्वहरूको कथा हेर्नुहोस्। थोमस एडिसन हुन् वा ड्वेन जोन्सन, उनीहरूले कहिल्यै आफ्नो निरन्तरतालाई तोडेनन्। उनीहरूका लागि यो केवल नियम मात्र थिएन, आफ्ना सपनाप्रतिको सम्मान थियो। याद राख्नुहोस्, एक दिनको अनुशासनले खासै फरक पार्दैन, तर 100 दिनको निरन्तरताले तपाईको पुरै जिन्दगी बदल्न सक्छ। चाँडै उठ्नु सफलताको यात्राको पहिलो पाइला हो भने निरन्तरता त्यो पुल हो जसले तपाईलाई सपनाको किनारसम्म पुर्याउँछ। अध्याय 6, आत्ममन्थनको शक्ति, the self reflection. बिहान चाँडै उठ्नुको वास्तविक उद्देश्य केवल घडीको अलार्म बन्द गर्नु मात्र होइन, बरु आफैलाई चिन्नु र आफैसँग जोडिनु हो। जब मानिसले आफैलाई बुझ्छ, तब मात्र उसले सही दिशा फेला पाउन सक्छ। बिहानको त्यो शान्त समय एउटा ऐना जस्तै हो, जसले तपाईँ को हुनुहुन्छ र कहाँ जाँदै हुनुहुन्छ भन्ने प्रश्न देखाइदिन्छ। सफल मानिसहरूले यो समयमा आफैलाई केही गम्भीर प्रश्न सोध्छन्। के म हिजोभन्दा आज राम्रो हुन सक्छु? के म सही बाटोमा हिँडिरहेको छु? के मेरा आजका कामहरूले मलाई मेरो सपनाको नजिक पुर्याउँछन्? जब तपाईँ दिनहुँ यस्ता प्रश्न सोध्न थाल्नुहुन्छ, मनको बादल हट्छ र विचारमा स्पष्टता आउँछ। मनोवैज्ञानिकहरूका अनुसार यसरी गरिने आत्ममन्थनले हाम्रो मस्तिष्कको त्यो भागलाई सक्रिय बनाउँछ जसले निर्णय लिने र भविष्यको योजना बनाउने काम गर्छ। बिहानको त्यो स्थिर समयले तपाईलाई बाहिरी संसारको कोलाहलबाट मुक्त गरेर तपाईको भित्री आवाज सुन्न मद्दत गर्छ। त्यसैले बिहान चाँडै उठ्नु भनेको केवल जागा हुनु मात्र होइन, बरु आफ्नो जीवनप्रति सचेत हुनु हो। जब तपाईँ बिहानको त्यो सुनसान समयमा आफैसँग जोडिनुहुन्छ, तब तपाईको दिमागले भावनाको लहरमा बगेर होइन, बरु शान्त भएर सही निर्णय लिन थाल्छ। सफल मानिसहरूले आफ्नो दिनको सुरुवात त्यसै ध्यान, व्यायाम र लेखन, जर्नलिङबाट गरेका होइनन्। उनीहरू आफ्ना विचारलाई कागजमा उतार्छन्, जसले गर्दा मनका अस्पष्टताहरू हट्छन् र उनीहरूको ऊर्जा जथाभावी छरिन पाउँदैन। यो प्रक्रियाले तपाईलाई केवल मानसिक शान्ति मात्र दिँदैन, बरु एउटा चट्टान जस्तै आत्मविश्वास पनि दिन्छ। किनकि जब तपाईले आफैलाई चिन्न थाल्नुहुन्छ, तब तपाईलाई अरूले के भन्लान् वा समाजले के सोच्ला जस्ता बाहिरी कुराको खासै मतलब हुँदैन। यही भित्री स्पष्टताले तपाईलाई जस्तोसुकै कठिन परिस्थितिमा पनि अडिग रहन मद्दत गर्छ। बिहान आफैसँग गरिएका प्रश्नहरूले नै साँझमा सफलताको जवाफ बोकेर ल्याउँछन्। साँचो सफलता बाहिरी दुनियाँ जित्नु मात्र होइन, बरु आफ्नै विचारको मालिक बन्नु हो। त्यसैले बिहान चाँडै उठ्दा केवल काम वा कसरतमा मात्र नअल्झिनुहोस्। केही मिनेट आफ्नो भित्री संसारलाई पनि निहाल्नुहोस्, किनकि जसले आफैलाई बुझ्न सक्छ, उसले नै संसारलाई बुझ्ने शक्ति पाउँछ।
अध्याय 7, बिहानीको जीत जीवनकै जीत। ब्रह्म मुहूर्तको यो समय एउटा सुरुवात मात्र होइन, यो त तपाईको पुरै जीवनको दिशा बदल्ने एउटा दिव्य मोड हो। जसले आफ्नो बिहानीलाई जित्यो, उसले आफ्नो पुरै जीवनको लगाम आफ्नो हातमा लियो। सफल मानिसहरूलाई थाहा छ, हरेक नयाँ दिनले एउटा नयाँ अवसर बोकेर ल्याउँछ।
तर त्यो अवसरलाई त्यही व्यक्तिले समात्न सक्छ जो उद्देश्यका साथ बिहानै ओछ्यानबाट बाहिर निस्कन्छ। बिहान चाँडै उठ्नु भनेको समयको व्यवस्थापन मात्र होइन, यो त तपाईँको एटिट्युडको खेल हो। यो हरेक दिन तपाईँले आफैका लागि लिने एउटा साहसी निर्णय हो। तपाईँ परिस्थितिको दास बन्ने कि आफ्नो जीवनको कथा आफै लेख्ने, छनौट तपाईँको हो। जब मानिसहरू निद्राको मिठो सपनामा हराइरहेका हुन्छन्, तपाईँले आफ्नो भविष्यको बलियो जग हालिसक्नु भएको हुनेछ। जब सारा संसार कोलाहलमा अल्झिन्छ, तपाईँले आफ्नो मनको शान्ति पाइसक्नु भएको हुनेछ। संसारका महान व्यक्तिहरूले सधैँ बिहानीलाई नै आफ्नो शक्तिको स्रोत मानेका छन्। चाहे ती महात्मा गान्धी हुन्, जसले सूर्योदय अघि नै ध्यान गर्थे, या बेन्जामिन फ्र्याङ्कलिन, जसले भनेका थिए, चाँडै सुत्ने र चाँडै उठ्ने बानीले मानिसलाई स्वस्थ, धनी र बुद्धिमान बनाउँछ। यो केवल उखान मात्र होइन, यो त जीवन जिउने एउटा दर्शन हो। बिहान चाँडै उठ्ने व्यक्तिले आफ्नो शरीरलाई मात्र होइन, आफ्नो आत्मालाई पनि दिनभरिका चुनौती सामना गर्न तयार पार्छ। ऊ हरेक दिन आफैसँग एउटा बाचा गर्छ, आज म हिजोभन्दा अझ राम्रो बन्नेछु। बिस्तारै यही सानो बाचा नै उसको भाग्य बन्न पुग्छ। जब तपाईँ हरेक बिहान आफ्ना लक्ष्यहरूलाई आँखा अगाडि राखेर काम गर्नुहुन्छ, तब तपाईँको आत्मविश्वास यति अटल हुन्छ कि संसारको कुनै पनि बाधाले तपाईँलाई रोक्न सक्दैन। याद राख्नुहोस्, सफलता कुनै एक दिनको चिट्टा होइन, यो त हरेक दिनको सानो जितको योगफल हो र त्यो जितको सुरुवात हरेक बिहानको ओछ्यानबाट हुन्छ। त्यसैले यदि तपाईँ साँच्चै आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने भोलि गरौँला भन्ने रोगलाई आजै त्याग्नुहोस्। अलार्म बज्दा त्यसलाई स्टप गरेर फेरि नसुत्नुहोस्, बरु आफ्नो भाग्यलाई स्टार्ट गर्नुहोस्। जब आकाशमा झुल्के घाम उदाउँछ, ठिक त्यति बेला तपाईंभित्रको सूर्य पनि उदाउन खोजिरहेको हुन्छ। तपाईँले मात्र त्यसलाई जगाउने आँट गर्नुपर्छ। अध्याय 8, पीडालाई शक्तिमा बदल्ने कला। सफल मानिसहरू केवल अनुशासनले मात्र बनेका हुँदैनन्, उनीहरू त हरेक दिनको त्यो भित्री छटपटी र सङ्घर्षलाई सहेर बनेका हुन्छन्। बिहान चाँडै उठ्नु भन्नु जस्तो सजिलो पक्कै छैन। शरीर थकित हुन्छ, आँखा लोलाएका हुन्छन् र ओछ्यानको न्यानो छोड्न मनै मान्दैन। तर जति जति हामी यो पीडालाई सहँदै जान्छौँ, बिस्तारै यही पीडा हाम्रो सबैभन्दा ठूलो शक्ति बन्न थाल्छ। साँच्चै भन्नुपर्दा पीडा हाम्रो शत्रु होइन, यो त हाम्रो सबैभन्दा ठूलो गुरु हो। जब तपाईँ बिहान उठ्ने कष्ट सहनुहुन्छ, तपाईँले केवल निद्रा मात्र होइन, बरु आफूलाई थुनेर राखेका ती अदृश्य पर्खालहरू पनि तोड्नुहुन्छ। यही पीडाले तपाईंभित्र लुकेर बसेको योद्धालाई जगाउँछ। तपाईँको शरीरले भन्ला, नउठ, अझै एकछिन आराम गर, तर तपाईँको सपनाले चिच्याएर भन्छ, उठ, यो तेरो परीक्षा हो। जसले आफ्नो सपनाको आवाज सुन्छ, उसैले इतिहास रच्छ। एउटा बिउले माटोको अँध्यारो र दबाव नसहेसम्म ऊ कहिल्यै विशाल रुख बन्न सक्दैन। त्यसैगरी जबसम्म तपाईँ असुविधासँग जुझ्न सिक्नुहुन्न, तपाईँले आफ्नो वास्तविक क्षमता चिन्नै सक्नुहुन्न। त्यसैले भोलिदेखि जब बिहान उठ्न मन लाग्दैन, तब आफैलाई भन्नुहोस्, यो पीडा मेरो विकासको बाटो हो। हरेक बिहानीले तपाईँलाई दुईवटा विकल्प दिन्छ, फेरि सुत्नुहोस् र सपना देखिरहनुहोस् वा उठ्नुहोस् र ती सपनालाई साकार पार्नुहोस्। छनौट तपाईँको हो।
अध्याय 9, लहर प्रभाव, the ripple effect. जब तपाईँ हरेक बिहान चाँडै उठ्न थाल्नुहुन्छ, यसको असर केवल तपाईँको घडीमा मात्र पर्दैन, बरु तपाईँको पूरा जीवनमा एउटा सकारात्मक लहर चल्न थाल्छ। एउटा सानो ढुङ्गा पोखरीमा खस्दा जसरी पूरा पानीमा तरङ्ग फैलिन्छ, त्यसरी नै बिहान चाँडै उठ्ने एउटा बानीले तपाईँको सोच्ने तरिका, तपाईँको ऊर्जा र तपाईँका सम्बन्धहरू समेत सुधार्न थाल्छ। यसलाई नै भनिन्छ लहर प्रभाव। बिहानको शान्तिले तपाईँको दिमागलाई सिसा जस्तै प्रष्ट बनाउँछ। तपाईँले लिने निर्णयहरू अझै परिपक्व र सही हुन थाल्छन्। जब तपाईँ दिनको सुरुवात हतार र तनाव बिना गर्नुहुन्छ, तपाईँको सृजनशीलता, क्रिएटिभिटी बढ्छ। सफल मानिसहरू भन्छन्, तिम्रो बिहानीले तिम्रो एटिट्युड बनाउँछ र तिम्रो एटिट्युडले तिम्रो वास्तविकता। अर्थात् तपाईँको आजको बिहानी कस्तो भयो, त्यसैले नै तपाईँको भविष्य कस्तो हुन्छ भन्ने कुरा तय गर्छ। बिस्तारै तपाईँलाई महसुस हुनेछ, तपाईँसँग अरूभन्दा बढी समय छ, अरूभन्दा बढी ऊर्जा छ र अरूभन्दा बढी आत्मविश्वास छ। तपाईँको चिन्तन गहिरो बन्नेछ र जीवनशैलीमा एउटा सुन्दर सन्तुलन आउनेछ। यही त्यो मोड हो जहाँ तपाईँ एउटा साधारण मान्छेबाट उद्देश्यपूर्ण व्यक्तिमा बदलिनुहुन्छ। बिहान चाँडै उठ्ने बानीले तपाईँको सम्बन्धहरूमा पनि जादुमय सुधार ल्याउँछ। जब तपाईँको मन भित्रैबाट शान्त हुन्छ, तपाईँ परिवार र साथीभाइलाई बढी समय, प्रेम र धैर्य दिन सक्नुहुन्छ।
सबैभन्दा ठूलो कुरा, तपाईँ अब परिस्थितिको कठपुतली होइन, आफ्नै भाग्यको निर्माता बन्नुहुन्छ। भोलि कसैले तपाईँलाई सोध्नेछन्, तिमी यति शान्त, जोसिलो र आत्मविश्वासी कसरी भयो? तब तपाईँ मुस्कुराउँदै भन्नुहुनेछ, म आफ्नो दिनको सुरुवात तब गर्छु जब सारा संसार सपनामा हुन्छ। यही नै हो लहर प्रभाव, एउटा सानो कदम जसले तपाईँको पुरै संसार बदल्छ। अध्याय 10, गतिशीलताको नियम, the law of momentum. बिहान चाँडै उठ्ने मानिसले जीवनको सबैभन्दा शक्तिशाली नियमलाई समातेको हुन्छ, त्यो हो गति। बिहान 5 बजे उठ्ने व्यक्तिले संसार बिउजिनु अघि नै आफ्नो जीवनको इन्जिन तताइसकेको हुन्छ। सुरुमा यो इन्जिन अलि बिस्तारै चल्न सक्छ, तर जब यसले गति समात्छ तब कुनै पनि अवरोधले यसलाई रोक्न सक्दैन। सफलता कुनै एउटा ठूलो धमाकाबाट आउने होइन, यो त दिनहुँ गरिने साना साना कामको नतिजा हो। नदी जस्तै बग्नुहोस्। जसले नदीको धार समात्छ उसले कम मेहनतमै धेरै दूरी तय गर्छ। बिहान चाँडै उठ्नु भनेको जीवनको त्यही लय समात्नु हो। तपाईँले यो लय समातेपछि स्वास्थ्य, करियर र आत्मविकास सबैतिर आफै सुधार देखिन थाल्छ। याद राख्नुहोस्, सुरुवात जसले पनि गर्छ, तर विजेता त्यही बन्छ जसले निरन्तरता दिन्छ। चाँडै उठ्नु त्यो पहिलो सिँढी हो जसले तपाईँलाई हिँड्न मात्र होइन, उड्न सिकाउँछ। साथीहरू, आजको यो अडियो बुक केवल सुन्नका लागि मात्र होइन, यो त एउटा जागरण हो। अब आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के तपाईँ आफ्नो भाग्य आफै लेख्न तयार हुनुहुन्छ? हरेक बिहान दुई किसिमका मानिसहरू उठ्छन्। एक, ती जो केवल बिउजिनका लागि उठ्छन् र अर्का ती जो आफ्ना सपना जगाउनका लागि उठ्छन्। पहिलो थरीका मानिसहरू केवल बाँच्नका लागि उठ्छन् भने दोस्रो थरीका मानिसहरू आफ्नो जीवन बनाउनका लागि। यदि तपाईँ पनि आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्न चाहनुहुन्छ भने त्यो सुरुवात भोलि होइन, आजैको निर्णयबाट हुनुपर्छ। बिहान चाँडै उठ्नु केवल एउटा बानी होइन, यो त आफ्नो भविष्य आफ्नै हातमा लिने एउटा साहसी घोषणा हो। जब संसार सुतिरहेको हुन्छ तब तपाईँले आफ्ना सपनालाई आकार दिइरहनु भएको हुनेछ। यिनै साना पलहरूले नै एउटा साधारण मान्छेलाई असाधारण बनाउँछन्। यदि यो अडियो बुकले तपाईँको मनलाई अलिकति पनि छोएको छ भने यसलाई आफ्नो भित्रसम्म पुग्न दिनुहोस्। मात्र 21 दिनको चुनौती लिनुहोस् र हेर्नुहोस् तपाईँको ऊर्जा र आत्मविश्वास कसरी चुलिन्छ। हरेक बिहान उठ्ने बित्तिकै भन्नुहोस्, म नै मेरो जीवनको निर्माता हुँ। त्यसपछि कुनै पनि बाधाले तपाईँलाई रोक्न सक्ने छैन। हस् त, आजलाई यति नै। आशा छ यो यात्रा तपाईँलाई मन पर्यो होला। एकपटक सुनेर मात्र पुग्दैन, जब जब बिहान उठ्न अल्छी लाग्छ यो अडियो बुक फेरि सुन्नुहोला। 21 दिनसम्म निरन्तर सुन्नुहोस्, त्यसपछि यो बलियो बानी बन्नेछ र जीवन सहज हुनेछ। यो भिडियोलाई सेयर गरेर सुरक्षित राख्नुहोला ताकि फेरि खोज्न सजिलो होस्। बिदा माग्छु, तपाईँको समय सुन्दर बितोस्। नमस्ते।